पानी देला मर्ने बेला आनेर सबै गर्ला भन्न नाउँ मजी मिलो गरिदिएँ, सबै पारिदिएँ। आज मलाई यस्तो पाप दिए।
दाइको याद मेटाउन सुन्तेर बाबुलाई धेरै धेरै उच्च स्थानमा पुर्याउने छु भन्न चाहन्छु।
म मऱ्यो भने अरूको नाउँ पानी नखाएस्, मलाई नर्क नपारेस्। मैले त धर्मै ठाने हुँ, धर्मै सोचे हुँ।
अनि दिपेन्द्रजीको पहिले नै यहाँ बिहे भएर घरमा चाहिँ कति वर्षको बाबु यो?
12 वर्ष।
12 वर्षको बाबु छ। त्यो कुरा तपाईँलाई थाहा थियो कि थिएन दिदी बिहे गर्नुभन्दा पहिले?
भर्खर थाहा पाएँ मैले, पहिले थाहै थिएन।
भनेर यो उहाँले आइएमई मार्फत मेरो नाममा पठाइदिनु भएको थियो। बहिनीको नागरिकता नभएको हुनाले मेरो नाममा पठाइदिनु भएको थियो। यो चाहिँ बहिनीले चाहिँ पढाइमा खर्च गर्नु है।
मोज मस्तीमै भुल्यो दाइ त, त्यही भएर बिर्सेछ हामीलाई त।
सबैलाई नमस्कार है मेरो।
नमस्ते।
योभन्दा अगाडि तपाईँकै घरमा आएर बनाएको भिडियोमा तपाईँहरूको दाई अनि बाबुको बुवा अनि त्यसै गरी तपाईँको नाति 7 वर्षदेखि हराएको भिडियोमा चाहिँ हामीले देखाएका थियौँ, तपाईँहरूको दुःख देखाएका थियौँ। त्यो भिडियो संसारभर छरिएर रहनुभएका सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले हेर्नुभयो, तपाईँहरूको दुःखमा निकै सहानुभूति देखाउनु भयो र धेरैले सहयोग पनि गर्नुभएको छ। आज चाहिँ म तपाईँको नाति अनि बहिनीको दाई अनि त्यो बाबुको बुवा चाहिँ यहीँ नेपालमै विदेशबाट आएर नेपालमै चाहिँ बस्नुभएको भन्ने कुरा चाहिँ थाहा पाएपछि त्यो खबर दिनसँगै तपाईँहरूलाई धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँहरूको दुःख पीडा देखेर गर्नुभएको सानो सहयोग चाहिँ लिएर आएको छु। सुरुमै म चाहिँ बहिनीले पढ्ने स्कुल सरस्वती माध्यमिक विद्यालय पेदीखोलाका शिक्षक भक्त थापाले चाहिँ सानो बाबुको लागि बहिनीको लागि अलिकति शैक्षिक सामग्री सहयोग गर्नुभएको छ। त्यो सहयोग सामग्री चाहिँ म दिन चाहन्छु। ल बाबुलाई चाहिँ यो पढ्न काम लागोस् भनेर है बाबु, यो चाहिँ पकड, कपी छ अनि त्यसपछि पेन छ अनि यो ब्याग छ अनि यो चाहिँ यो बाबुले राख है, समाउ बाबु ल। अनि त्यसै गरेर कतारबाट कञ्चनपुर घर भएका अर्जुन दाइले चाहिँ बहिनीलाई पढाइमा सहयोग होस् भनेर केही सहयोग रकम पठाउनु भएको छ। अरू धेरै दाजुभाइहरूले पनि यस्तै सहयोग रकम गर्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको छ, बहिनीको पढाइ नरोकियोस् भनेर। यो उहाँले आइएमई मार्फत मेरो नाममा पठाइदिनु भएको थियो। बहिनीको नागरिकता नभएको हुनाले मेरो नाममा पठाइदिनु भएको थियो। यो चाहिँ बहिनीले चाहिँ पढाइमा खर्च गर्नु है।
हजुर, यो सहयोग गर्नुभएकोमा कञ्चनपुरको दादालाई
अर्जुन दाई हुनुहुन्छ, अर्जुन बोहरा।
अर्जुन दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सरस्वती माविको मेरो आदरणीय गुरु भक्तबहादुर थापालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पढाइलाई चाहिँ निरन्तरता दियोस् बहिनीले भन्ने चाहिँ हाम्रो अर्जुन बोहराजीको ठुलो चाहना थियो। मेरो बहिनी छैन, मेरो बहिनी जस्तै हो, म नेपाल आयो भने बहिनीलाई भेट्छु भन्ने उहाँले कुरा पनि गर्नुभएको थियो मसँग। त्यो सँगै तपाईँहरूलाई अर्को खुसीको कुरा भनौँ या दुःखको कुरा भनौँ, दिपेन्द्र ओलीजी चाहिँ यहीँ नेपालकै दाङ जिल्लामा बस्नुहुन्छ भन्ने कुरा पनि पत्ता लागेको छ। नातिको चाहिँ यहीँ दाङमै बस्दो रहेछ भन्ने कुरा थाहा पाएपछि कस्तो लाग्यो हजुरआमालाई?
राम्रो लाग्यो, राम्रो लाग्यो। अनि राम्रो लाग्यो।
नाति चाहिँ बस्नु त बस्नु भएको रहेछ है, तर बिहे गर्नु भएको छ अरे।
बस्नुभएछ, बिहा गरिकन बस्नुभएछ, के गर्ने? नातिले छोरो जस्तै ठानिकन मैले घर गिरस्ती सबै हात लगाइदिएँ। अनि नातिले तब उतामा कि पाप ठानेछ।
ए, उहाँले चाहिँ बिहे गरेर अहिले 2 वर्षको छोरा पनि छ अरे, दाङ जिल्लामा बसिरहनु भएको छ अरे, त्यहीँ काम गरेर। कस्तो लाग्यो बहिनीलाई चाहिँ दाइले चाहिँ बिहे गरिसक्नु भएको रहेछ, घरमा यति ठुलो छोरा हुँदाहुँदै बिहे गरेर 2 वर्षको छोरा पनि छ अरे भन्ने चाहिँ त्यहाँबाट हामीलाई जानकारी दिनुभएको छ। एकैछिनमा हामी त्यहाँको चाहिँ फोनबाट जानकारी लिनेछौँ। कस्तो लाग्यो?
मोज मस्तीमै भुल्यो दाइ त, त्यही भएर बिर्सेछ हामीलाई त, त्यही भएर बिर्सेछ हामीलाई त। धेरै दुःखको भनौँ कि सुखको भनौँ, यत्रो बाबु छँदा छँदै अर्को बिहे गरेर बस्नुभएछ। खुसी पनि लाग्छ, अलि दुःख पनि लाग्छ।
त्यही त, अब यति नजिकै बसेर पनि घर परिवारलाई कहिल्यै सम्झनु भएन। हुन त उहाँले आफ्नो छुट्टै संसार बसाइसक्नु भएको रहेछ, त्यसैले पनि यता सम्झिन नचाहनु भएको हुनसक्छ। उहाँसँग चाहिँ गएर भेट्नलाई चाहिँ केही मान्छेहरू त्यहाँ जानुभएको छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यसपछि अन्य केही विकल्पहरू आउलान्। तर अब अर्को बिहे गरे पनि घर आउनुहुन्छ अथवा घर आओस् भन्ने चाहना छ कि के छ?
अर्को बिहे गरे पनि घर आउनु अनि बाबुको भविष्य हेर्नु भन्ने चाहना छ।
ए, आफ्नो अर्को बिहे गरे पनि पहिलेको छोरालाई चाहिँ सम्हाल्नुहोस् भन्ने चाहना छ होइन?
हजुर, हाम्रो त यसै बिग्रियो भनौँ कि सुर्त्यो भनौँ, तर बाबुको जिन्दगी नबिग्रियोस् भन्न चाहन्छु।
अनि बाबु, बुवाको पत्ता लाग्यो नि?
लाग्यो।
बुवाले अर्को बिहे गर्नुभएको रहेछ भन्ने सुन्दाखेरि चाहिँ कस्तो लाग्यो?
नराम्रो लाग्यो नि।
नराम्रै लाग्यो।
नराम्रो लाग्यो है? ए, के छ, बुवासँग भेट्ने मन छ? पक्कै पनि बुवाको मन पग्लियो भने अर्को बिहे गरे पनि आएर कुराकानी गर्नुहुनेछ सायद छोरासँग। के भन्ने मन छ बुवालाई?
बुवाले मलाई पाल्नुहोस् घर आएर भन्न चाहन्छु।
पढ्न लेख्न मन छ धेरै होइन? पक्कै पनि यो सानो बाबुलाई हेर्दाखेरि जसको मन पनि भकानिन्छ, यति राम्रो छोरालाई, यति धेरै पढ्ने सपना राखेको छोरालाई अनि यो सुन्दर परिवारलाई छाडेर आफ्नो छुट्टै संसार बसाउनु भनेको त्यति सानो कुरा होइन, निकै कठोर हृदय चाहिन्छ त्यसको लागि, जो चाहिँ दिपेन्द्रजीमा देखियो। त्यहाँ चाहिँ अहिले दिपेन्द्रजीको श्रीमती र छोरा चाहिँ कोठामा हुनुहुन्छ अरे भन्ने हामीले सुनेका छौँ। त्यहाँ एकजना दाइ जानुभएको छ, म उहाँसँग कुरा गरेर त्यहाँको अलिकति जानकारी लिन चाहन्छु।
हेलो।
हजुर दाइ नमस्ते।
नमस्कार।
तपाईँ चाहिँ अहिले त्यहाँ दिपेन्द्रजीको कोठामा पुग्नु भएको छ होइन?
हजुर हजुर।
ए, अनि त्यहाँ के छ, दिपेन्द्रजीको कोठामा को को हुनुहुन्छ अहिले? उहाँको श्रीमती, छोरा?
छोरा श्रीमती मात्रै छु म छु एउटा।
ए, अहिले उहाँ चाहिँ कोठामा हुनुहुन्न होइन?
अहिले बाहिरतिर निक्लिएको त्यो मान्छे कता प्यान्ट गर्छ, त्यो अहिले आएको छैन।
ए, जस दिपेन्द्रजी नै हुनुहुन्छ भनेर त पहिचान भइसक्यो होइन?
ए फोटो त आफै आफ्नो मान्छे नचिन्ने कुरै हुँदैन नि।
ए, अनि उहाँको श्रीमतीले चाहिँ के भन्नुहुन्छ दाइ?
श्रीमतीले 7 वर्ष बगर विवाह गरेको अहिले।
हजुर।
त्यस पछाडि बाबु रहेछ 2 वर्षको।
ए, अनि श्रीमतीले के कुरा गर्न सक्नुहुन्छ दाइ अहिले हामीसँग?
ए हुन्छ,
दिनु न है।
ए कुरा गर्न सकेको छैन।
हेलो,
हजुर दिदी नमस्ते।
नमस्ते।
हजुर चाहिँ दिपेन्द्र ओलीजीको श्रीमती होइन दिदी?
हो,
ए, अनि दिपेन्द्रजीको पहिले नै यहाँ बिहे भएर घरमा चाहिँ कति वर्षको रे बाबु यो?
12 वर्ष।
12 वर्षको बाबु छ। त्यो कुरा तपाईँलाई थाहा थियो कि थिएन दिदी बिहे गर्नुभन्दा पहिले?
भर्खर थाहा पाएँ, मलाई पहिले थाहै थिएन।
ए, अनि हजुरलाई चाहिँ के भन्नुभएको थियो दिदी बिहे गर्ने बेलामा?
के हुनुहुन्थ्यो, बुवा आमा हुनुहुन्थ्यो, अनि त्यहाँबाट बिहा गरेको छैन भन्नुहुन्थ्यो।
ए, अनि हजुरको बिहे दर्ता अनि छोराको जन्मदर्ता त गर्नुभएको छैन होला नि?
केही भएको छैन। म त्यो सल्यान भन्ने ठाउँ कस्तो छ गएकै छैन।
ए, जन्मदर्ता गरौँ भन्दाखेरि के भन्नुहुन्थ्यो?
पछि गराउन भन्नुहुन्थ्यो यार।
अनि घर कहाँ हो भनेर कहिल्यै भन्नु भएन?
नै भन त यो सल्यान हो भनेर घर त।
हजुर। ए, अनि हजुरहरूको चाहिँ भेटघाट कसरी भएर अनि बिहे भयो दिदी?
हजुर,
हजुरहरूको भेटघाट कसरी भयो र बिहे भयो?
कस्तै हो, भइगयो त, नहुन्थ्यो भइगयो, अब के गर्ने भनेर।
ए, उहाँ विदेश हुँदैखेरि कन्ट्याक्ट भयो हो कि यहीँ नेपाल आइसकेपछि भयो दिदी?
विदेश हुँदा हुन्थ्यो।
ए, फेसबुकबाटै चिन्जान भयो हो? ए, अब एकदमै अप्ठ्यारो परिस्थितिमा आउनुभयो, के गर्नुहुन्छ त दिदी? अब यता पनि उहाँको 7 वर्षको छोरा एउटा बुढी हजुरआमासँग, 12 वर्षको छोरा बुढी हजुरआमासँग मात्रै बसिरहेछ बिचरा। यो बाबुको पनि भविष्य त्यस्तै डामाडोल हुने अवस्थामा देखियो। अब हजुर पनि बिहे गरेका छैन भनेर बिहे गर्नुभएछ, अब आएर समस्यामा पर्नुभयो। उस त्यो तपाईँको पनि 2 वर्षको छोरा भइसकेछ, के गर्नुहुन्छ दिदी अब?
खै त के गर्नु?
त्यो त अब तपाईँको पनि त्यति धेरै दोष त देखिएन, तपाईँलाई पनि छलेर बिहे गर्नुभएको रहेछ।
अब बाबाले केही गरेको थिएन भनेपछि त मैले के गर्नु?
त्यही त, अब तपाईँको त धेरै दोष देखिएन, अब बिहे गरेका छैन भनेर बिहे गर्नुभएको रहेछ। अब कति बेला फर्किनुहुन्छ उहाँ कामबाट दिदी?
खै थाहै छैन, कामबाट आउनु त साँझै हो।
हजुर।
साँझ यो कामबाट आउँछ। हजुर, यहीँ बस्छौँ।
ए, अनि दिदी तपाईँलाई नाम चाहिँ दिपेन्द्र ओली नै भन्नुभएको थियो कि अरू के भन्नुभएको थियो?
नै, विकास गर्छु।
विकास घरती भन्नुभएको थियो। ए, अनि नागरिकताहरू देख्नु थियो कि नै उहाँसँग, हेर्नु भएन कहिले?
मसँग हेरेन मैले, यहाँ घर छ यहाँ छैन भन्नु भन्थ्यो।
नागरिकतै देखाउनु भएन तपाईँलाई है? अहिलेसम्म त्यसो भए तपाईँलाई विकास घरती नै हो मेरो श्रीमान भन्ने लागिरहेको थियो दिदी, होइन?
त्यही भनिरहेको थिएँ मैले त।
ए, ठिकै छ दिदी, अब जे जस्तो भए पनि अब तपाईँलाई पनि एक प्रकारले दुःख नै पर्यो भनौँ, छलेर बिहे गर्नुभएको रहेछ र उहाँको यता घरको स्थिति पनि निकै नै दर्दनाक भावनाले यो बाबुको भविष्य पनि डामाडोल नहोस् भन्ने हिसाबले अब हामी तपाईँले पनि अब त्यही तरिकाले सोच्नुहोला भन्ने सल्लाह दिन चाहन्छौँ है दिदी।
कति
आदरणीय दर्शक महानुभावहरू, उहाँको कान्छी श्रीमतीसँग पनि हामीले भर्खरै कुरा गऱ्यौँ। दिपेन्द्रजीले चाहिँ मैले बिहे गरेको छैन, मेरो बुवा आमा हुनुहुन्न भनेर चाहिँ बिहे गर्नुभएको हो मलाई भनेर उहाँले कुरा गराउनु भयो र उहाँले आफ्नो नाम चाहिँ विकास घरती भनेर बताउनु भएको रहेछ। 2 वर्षको छोरा छ अरे अहिले। दाइले चाहिँ विकास घरती भनेर बिहे गर्नुभएको रहेछ, पछि बिहे गरेको कान्छी भाउजूलाई पनि छलेर बिहे गर्नुभएको रहेछ भनौँ न एक हिसाबले। मेरो त बुवा आमा नै छैन भनिदिनु भएछ जिउँदै बुवा आमालाई, अनि त्यसै गरेर आफ्नो नामै थरै बदलिदिनु भएछ। कस्तो लाग्यो बहिनीलाई चाहिँ यो सब सुन्दाखेरि?
दाइको एकदमै निर्दयी मन रहेछ। घर परिवार सब त्यागेर जिउँदै भएको आमा बुवालाई पनि मरिसक्नुभयो भन्नुभयो रहेछ।
हजुरआमा, नातिले त तपाईँको जिउँदै आफ्नो आमा बुवालाई सम्म छैनन् भनिदिनु भएछ, आफ्नो नामै थरै बदलिदिनु भएछ। कस्तो लाग्यो नातिको यस्तो हरकत सुन्दाखेरि?
सुन्दाखेरि नराम्रो लाग्यो। मैले तिन बहिनी छोरी आफ्नै त्यागेर पर फालेर ढिको पनि फालेर त्यसको नाममा जिम्मे जिम्मेन सब गराइदिएँ। अनि आफ्नो छोरा मरिकन, आफ्नो श्रीमान मरिकन अनि म राँडी भैया, म बेदनी भैया, म उति 38 वर्ष उमेरमा हो, त्यो उमेर हालेँ।
हजुर
अनि सबै अब त नाति जन्मियो छोरीको छोरा, अनि यही भए पुगिजाला भने त्यही भएन पुगिजान्छ भनिकन मैले त्यो जिम्मे जिम्मेन सब नाममा गरिदिएँ। नराम्रो सोचेछ नातिले त। घरमा मन फर्काउँदोस्, मेरोमा बेलको त सिम तँलाई थाहै थियो, नम्बर थाहै थियो, तैँले त सबै पाप ठानेछस्। म मऱ्यो भने अरूको नाउँ पानी नखाएस्, मलाई नर्क नपारेस्। मैले त धर्मै ठाने हुँ, धर्मै सोचे हुँ, तैँले पाप सोचेछस्। पानी देला मर्ने बेला अनि सबै गर्ला भन्न नाउँमा जिम्मे जग्गा दिएँ, सबै पारिदिएँ। आज मलाई यस्तो पाप दिए, म के गर्नु? काँठो डोको बोक्छु, गफ्राको गोप्टा बढ्छु, अनि बाख्रालाई जान्छु, गफ्राको गोप्टा बढ्छु। आज यो उमेरमा मलाई यस्तो पाप ठानेन तैँले यस्तो गरिस्, अनि तेरो के धर्म भनौँ।
बुढी हजुरआमाको आँसु देख्दाखेरि पक्कै पनि मन सम्हाल्न सबैलाई गाह्रो हुन्छ।
मलाई कस्तो प्यारो होला।
बाबु, बुवालाई के भन्न चाहन्छौ?
छिटो घर आउनुहोस्।
बहिनीलाई चाहिँ केही भन्न मन भए भनिदिन आग्रह गर्न चाहन्छु बहिनीलाई।
मैले 8 क्लासमा पढ्दाखेरि रेडियो सानोभेरी एफएमको आफ्नै पाखा आफ्नै भाका कार्यक्रम दाइको याद मेटाउन सुन्थे र यसै गरी कक्षा 9मा गएदेखि आदरणीय गुरु भक्तबहादुर थापा सरलाई मैले आफ्नै दाइको भोइसले ठ्याक्कै म्याच खाने गरेकोले आफ्नै दाइ जस्तै ठान्थेँ र सरलाई देखेको बेला मैले दाइको माया फेर्ने गर्थेँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय गुरु भक्तबहादुर थापा र दाइ पनि भन्न चाहन्छु उहाँलाई। मैले आफ्नो दाइको माया फेर्ने गर्थेँ उहाँलाई देखेको बेला। अनि यसरी दाइलाई के भन्न चाहन्छु भने बाबुको भविष्य नबिगारिदिनुहोस्, अनि यदि हजुरले साथ दिनुहुन्न भने पनि बाबुलाई हामीले बाबुको भविष्य उज्यालो गराइदिनेछौँ। र धेरै धेरै दिन चाहन्छु, धेरै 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 धन्यवाद दिन चाहन्छु आदरणीय दाजु, तपाईँहरू दुवैलाई यो मेरो दर्दनाक कथा भिडियो मार्फत पुर्याइदिनु भएकोमा। र यसै गरी कञ्चनपुरको दादा अर्जुनलाई पनि विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँले भन्नुभएको छ मेरो बहिनी छैन, बहिनीको माया फेर्छु बहिनी, म तिमीलाई नेपाल आएपछि भेट्छु भन्नुभएको छ।
हजुर हजुर
उहाँलाई पनि धेरै धेरै सम्झन चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि यसै गरी तपाईँहरू दुवैजनालाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हजुर।
7-7 वर्षसम्म मेरो दाइ मर्यो कि बाँच्यो भन्ने केही थाहा थिएन। 7 वर्षपछि आज खुसी पनि लागेको छ र दुखी पनि लागेको छ। दाइ आफ्नै संसारमा रम्नु हुँदो रहेछ, हामीलाई के थाहा यस्तो छ भन्ने कुरा। बाबुलाई साथ हामीले दिनेछौँ, अनि हजुरले साथ दिनुहुन्न भने पनि हामीले पढाइ लेखाइ म आफैले गर्नेछु, बाबुलाई धेरै धेरै उच्च स्तरमा पुर्याउनेछु भन्न चाहन्छु।
पक्कै पनि हिम्मत नहार्नु। जसले हिम्मत गर्छ, जसले प्रयास गर्छ त्यो मान्छे सफल हुन्छ। धेरै दर्शक महानुभावहरूले योभन्दा अघिको भिडियोमा पनि प्रतिबद्धता जनाउनु भएको छ, पढाइलाई नरोक्नु, सानो बाबुले पनि पढिराख्नु, हामी त तपाईँहरूलाई सकेसम्मको सहयोग बेला बेला गरिरहनेछौँ भन्नुभएको छ। र हामी पनि तिम्रो आफ्नै दाइ जस्तै हो, बेला बेला अप्ठ्यारो परेको बेलामा पक्कै पनि सरसहयोग गर्नेछौँ। र सकेसम्म दिपेन्द्रजीले यो परिवारको दुःखलाई पीडालाई बुझ्नुहुनेछ र घरमा आएर सबै चाहिँ कुरा मिलाउनुहुनेछ भन्ने अपेक्षा गरेको छु। तपाईँहरूको परिवारमा चाँडै खुसी छाओस्, यो दुःखले चाँडै तपाईँहरूको साथ छोडोस् भन्दै आजलाई म पनि बिदा हुन चाहन्छु। नमस्ते सबैलाई।